हेलो, नमस्ते सबैजनालाई। सो यहाँ देख्न सक्नुहुन्छ है, म चाहिँ अब एउटा टिचर पनि हो, त्यही भएर चाहिँ यहाँनिर बोर्डको अगाडि छु है। अनि यहाँ चाहिँ के गर्दैछु भन्दाखेरि चाहिँ मैले चाहिँ यो बोर्डमा चाहिँ लाइन्स कोर्दैछु है। यो चाहिँ किन भन्दाखेरि चाहिँ अब चाहिँ यहाँ क्लास केजीको नानीहरूलाई है आफ्नो कपीमा चाहिँ कसरी लेख्नु भनेर चाहिँ सिकाउँदैछु। अब नर्सरीमा हुँदा चाहिँ उनीहरूलाई डट्स दिएर चाहिँ लेख्ने गर्थ्यो नि त हो। अनि अब केजी गएर पनि क्लास केजी पुगेर पनि उनीहरूलाई डट्स दिने त बानी गर्नु भएन भनेर चाहिँ मैले यहाँ बोर्डमा लाइन कोर्दैछु है। अनि 0 1 2 चाहिँ कसरी लेख्नु भनेर सिकाउँदैछु। सो हेर्नुहोस्, मैले यहाँ 10 लाइन्स कोरेँ है। त्यसरी नै यहाँ हराइजेन्टली पनि लाइन कोर्दैछु, हेर्दै जानुहोस् है। अनि यसरी लाइन कोर्दै जाँदा कोर्दै जाँदाखेरि चाहिँ त्यहाँदेखिको चाहिँ नानीहरूलाई चाहिँ 0 1 2 चाहिँ कसरी लेख्नु है, टिचर्सको हेल्प बेगर चाहिँ कसरी लेख्नु भनेर चाहिँ अब त सिकाउन गइरहेको छु। So vertically and horizontally line कोरिसकेँ यहाँनिर बिस्तारो। ओके, सो अब यहाँनिर म नानीहरूलाई लाइन्स देखाउँदैछु है, र कपीमा पनि यस्तै लाइन्स हुन्छ हेर्नु भनेर देखाउँदैछु नानीहरूलाई। र अब यहाँनिर फर्स्टको बक्समा चाहिँ 0 लेखेर देखाउँदैछु। अनि यो 0 लेखेपछि चाहिँ एउटा बक्स छोड्नुपर्छ अनि त्यसको बादमा 1 लेख्नुपर्छ भनेर भन्दैछु। अब चाहिँ कपीमा डट्स बेगर लेख्नुको लागि चाहिँ उनीहरूलाई सिकाउँदैछु है। र नानीहरूले पनि यसरी यहाँ बोर्डमा हेरेर फलो गर्दैछ। र यसरी नै 5 सम्म पुगेँ। अनि अब नेक्स्ट लाइनमा फेरि उनीहरू 5 लेखिसकेपछि चाहिँ अब 6 कहाँ लेख्नुपर्छ भनेर त्यो सोध्दैछु है। अनि सोधेपछि अब त्यसरी नै 0को मुनि एक बक्स छोड्नु अनि त्यसको बादमा चाहिँ फेरि यहाँनिर 6 लेख्नु भनेर भन्दैछु। सो हेर्नु है।
जिरोको मुनि फेरि एउटा बक्स छोड्नुपर्छ। Okay. So what comes after 5? What comes after 5? 6. So leave one
okay, अब 6 लेख्दैछु। अनि यसको बादमा फेरि 6को बादमा फेरि एउटा बक्स छोड्नुपर्छ है। 0को मुनि एउटा बक्स छोडेर 6 लेख्नु अनि त्यसको बादमा फेरि एउटा बक्स छोडेर चाहिँ अब 7 लेख्नु भनेर भन्दैछु।
7. Where will you write 7? Here.
So यहाँ लेख्दैछ, लेख्नु पर्यो अब 7। र नानीहरूलाई सिकाउनु एकदमै साह्रो काम हो है, सजिलो छैन सानो सानो नानीहरूलाई पढाउनु है। तर यहाँनिर म नानीहरूलाई यसरी सिकाएर चाहिँ नानीहरूले सिक्दाखेरि पनि एकदमै खुसी लाग्छ है। र हरेक पल चाहिँ अब मलाई चाहिँ अब एकदमै मजा लाग्छ है नानीहरूलाई सिकाउनुको लागि। सानो सानो नानीहरूलाई सिकाउनु साह्रो छ, तर पनि यसरी सिकाउँदै जाँदाखेरि नानीहरूले सिक्दाखेरि चाहिँ एकदमै खुसी लाग्छ है। र यसरी नै फलो गरेको चाहिँ मलाई एकदमै, नानीहरूले फलो गरेको चाहिँ एकदमै खुसी लाग्छ। र तपाईँहरूलाई यो यसरी सिकाएको जुन भिडियो पठाएँ मैले है, बनाउँदैछु, त्यो मन पऱ्यो कि मन परेन अन्तिमसम्म हेरिदिनुहोस् मेरो भिडियोलाई है। अनि लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु नबिर्सिदिनु होला। धन्यवाद।
12. Then leave one box and write 13. Leave one box and write 14. Understood? In this way. Now again leave one box and write 15. Now where will you write 16? Where will you write 16? Yeah, where will you write? Leave one box below 11 and write here 16. Then 1 6 16, then 1 7 17, then 1 8 18, 1 9 19, 2 0 20. Again 2 1 21, 2 2 22, 2 3 23, 4 24, 2 5 25. In this way you have to write, okay? Now write. Take out a copy and write.